Hi everyone, welcome back in my YouTube channel. किन यत्रो यत्रो?
Where's the there he is.
Puntu राजा चाहिँ बबल्स खेल्दैछन् अनि म चाहिँ आज
Help me. Please.
देऊ न त, you have to be very careful है। ओके, यहाँ चाहिँ यो सयपत्रीको बोट थियो कि ठुलो, अहिलेसम्म फुलिरहेको थियो, त्यसको बिउहरू चाहिँ निकालेँ मैले, अनि निकालेर अनि फालिदिएँ मैले। What's the sound? अनि यहाँ यो अर्को फुल थियो, यसलाई चाहिँ यसो टिका लगाइदिनु पऱ्यो भनेर टिका लगाइदिन लगाएको। अनि आज चाहिँ जुकिनी हार्भेस्ट गर्नु छ साथीहरू, त्यतिखेर चाहिँ तपाईँहरूलाई भिडियो पनि बनाइहाल्छु भनेर कि हिजो चाहिँ सागहरू सबै हार्भेस्ट गरेर केलाएर।
फर्सी उन्टा फेरि खाने बेला भएछ।
अँ बेबी, मसरुम पनि हुँदो रहेछ हौ। Come come, I will show you wild mushroom. Guys, mushroom नरोपिकन mushroom फलाउने मान्छे हो म अरे। बेबी, लुक लुक लुक, वाह, खाने जस्तै छ त यो त।
विशाल हुन्छ।
त्यही त, तर के अरे त हामीले खाइराख्ने जस्तै देखेको नि। मसरुम खानुहुन्छ कि नै? तर मैले फाल्दै गाइज। अनि यहाँ कुनै कुनै त मकै नि तिनवटा तिनवटा उम्रेछ हौ एकै ठाउँमा।
गोडिदिनुपर्छ अरे।
खै यहाँ चाहिँ सिका लाग्यो मेरो काँक्रो मर्ची खेल्छ कि लाग्यो बेबी। ए किराले खाइदिएछ नि बेबी। छैन है, ल करेला हेरेर आउँछु है म। यसो मिलाएर खिचाइ यो सबै यहाँ धनियाँ उम्रेको छ कि, धनियाँ थियो नि यहाँ, तिमीलाई थाहा छ लास्ट टाइम रोपेको धनियाँ पुरै फलिरहेको थियो। मैले यो फाल्नुभन्दा अगाडि चाहिँ अनि सबै यहाँ फालिदिएको, पुरै उम्रेछ। एउटा बोट चाहिँ यसको चाहिँ बिउ निकालेर राख्नु पऱ्यो है बेबी, अनि अर्कोचोटि रोप्नलाई रेडी हुने रहेछ। करेलाको मुन्टा चुटिदिनु पर्छ भन्नुभएको थियो र चुटिरहेको थिएँ मैले। यो पुरै यहाँ धेरै भयो कि चिज, अनि त्यसले गर्दा आउँदै आउन सकेन है, जान त गइरहेछ। यो फर्सीको ठुल्ठुलो पात चाहिँ फाल्दै हुन्छ कान्छा भन्नुभयो थियो मम्मीले, फाल्न पनि माया लाग्ने छ अनि कसरी फाल्नु हेर त, यो फर्सीको मुन्टा त कति धेरै भइसकेछ फेरि।
अब पर्सि सोमबार टिप्ने।
यो त म उखालेँ है बेबी, यसको बिउ अहिले कलेक्ट गरेर राख्नुपर्छ। हुन्छ, यी यस्तै थियो, टन्नै थियो कि गाई छ। अनि मैले बारीमा त्यत्तिकै फालिदिएको, सबै उम्रेछ। फेरि यो लोकल भयो नि त अब त, अनि यो यस्तो मिठो स्मेल आउने के, यति भयो त कति पुग्छ कति पुग्छ। एउटा गमलामा चाहिँ जहिले धनियाँ भइरहेको छ क्या मेरोमा चाहिँ, हामी धनियाँ युज गर्ने बिर्सिन्छौँ। पोखाए सबै, पुन्टुले पोखाइसक्यो सबै बबल्स। भर्खर नाना चेन्ज गरेको, फेरि नाना चेन्ज गराउनु पर्ने। ठिकै छ, केही छैन, खुसीको कुरो। मैले यति धेरै ल धनियाँको बिउ कलेक्ट गरेँ, first time in my life. ल देखाइदेऊ देखाइदेऊ सिड्स अफ धनियाँ। तर अहिले छर्नु पर्दैन है, यत्रो उम्रिरहेको है। टमाटर चाहिँ किराले काटिदियो हौ, हेर त किन होला यस्तो किरा लागेको छ कि टमाटरमा चाहिँ पाक्छ, अनि टमाटर चाहिँ खाइदिन्छ किराले। एउटै बोटमा कति धेरै फल्यो नि टमाटर है। भेन्डा पनि कस्तो राम्रो भएछ, माटो पलिलो भएर नि यो पटक चाहिँ सबै कुरो राम्रो भइरहेछ है। एउटा बिटु ठुलो भएको छ, ठुलै भएको जस्तो छ कि यो त।
कोदाल्ने हौ।
नै यत्तिको कस्तो राम्रो भइरहेछ, किन उखाल्ने। अब हिजो मैले सबै यो सागहरू छाटिदिएको छु, अब मजाले आउँछ यो सागहरू। यता पनि सबै यो स्विस चाटहरू सबै छाटिदिएको छु, अब यिनीहरू अलि खुल्ला भयो नि त मजाले आउँछ। यसलाई पहिला स्टोर गरेर राखिहालौँ। अर्को बुबी यसरी डिब्बामा कलेक्ट गरेर राख्ने। अनि यो चाहिँ मेरो गार्डनको, अनि यहाँ तुलसीको मटुन पूजा गर्दा उ गर्ने सबै सामानहरू टटक टुटुक मिलाएर राख्यो। अनि पुन्टुको पापाले ध्वस्त बनाउनुहुन्छ।
Mimi, can you make a bubble?
हजुर, we cannot make boo, this is only water, we need some shampoo. अब पापाले स्याम्पू ल्याएर बनाइदेऊ यति उ गरेपछि म जुकिनी हार्भेस्ट गर्छु। अनि
Wait, look at me.
Papa will make it. Before that you go and play swing. Go. सबै भुइँभरि फालेर अनि त्यहाँपछिबाट यहाँ वाटर यहाँ ल्याएर यहाँ लगाइदियो फुलमा वाटर, यस फ्लावरमा हालिदियो। यो फुल फुल्दै फुलेन, यो चाहिँ फुल्यो, यो फुल्दैन भोलिको यो सिजन जाने भयो यसको। सो मेरो जुकिनीहरू चाहिँ सबै यता छ। यी मजाले फलेको छ, कुनै कुनै सुकेछ, किन सुकेको थाहा छैन। अघि पातहरू सबै झोक्राएको रहेछ र अनि गर्मीले हो कि भनेर मैले पानी लगाइदिएको थिएँ। त्यो ठुलो ठुलो भएको चाहिँ म टिपिदिइहाल्छु, किनकि यो बिर्सिहाल्छु म चाहिँ। यति टिपिदिनु पर्ने छ। अनि यति यो जति पनि झारहरू आएको छ नि दुबोभन्दा बाहेकको, यो पनि उखालिदिनु पर्ने छ। म छिरेँ गाइज यता। अनि यो मुनि चाहिँ हाम्रो उस छ के, इनार छ गाइज। इनारको पानी चाहिँ हामी युज गर्दैनौँ, अनि त्यही भएर चाहिँ अब काट्ने चाहिँ कसरी हो? First time in my life मैले आफैले रोपेर जुकिनी मजाले फलाएँ। अरू पनि छ है, अब योभन्दा अगाडि चाहिँ ठाडो त्यो ठुलो ठुलो पातहरू छ नि सबै, यो पातहरू काटेर फालिदिनु पऱ्यो क्या। अनि यो पुरै यो यसको भातमा त फेरि यस्तो धेरै झुसु हुन्छ, कोपेर कोपेर कस्तो दुख्छ। अनि आइया बा, कहाँ सजिलो छ कि गाइज गरी खान, तर पनि मलाई रमाइलो लाग्छ। यता यो कोपेको पनि सबै यसैले ग्लोभ्स लाएर गर्नुपर्ने। तिमीले गर त, धेरै कलिलो चाहिँ नगरिदेऊ है। हो ल भयो भयो, त्यति गर।
त्यसमा
त्यसमा त पर्दैन, छोडिदेऊ। डिब्बामा भन्दा पनि ग्रो ब्यागमा ठिक हुने रहेछ क्या बेबी है। म अब यो यति यो उसको घाँसहरू निकालिहाल्छु। म यो निकाल्दै गर्छु बेबी, तिमी माथि गएर स्याम्पू त्यसमा हालेर ल्याएर पुन्टुलाई बबल्स बनाइदेऊ है त।
ल
ल गाइज यति सफा गर्छु अनि त्यहाँपछिबाट म तपाईँहरूलाई भेट्छु ल।
Okay?
Okay,
Okay.
Okay भयो।
go and sit and swing. Papa will bring liquid shampoo and make it. Say hello everyone, welcome back in my YouTube channel.
Hello everyone, welcome back to channel. But bubble's not working. Yeah,
Say something.
I'm not going to beat it, and
Where did you went to today morning with your papa?
I didn't bake sample. Max, you take it. Wow.
Happy?
Yeah. Mini bubble is coming to.
Happy?
Yeah. फेरि छुने बित्तिकै हो नि त झर्ने, खुट्टाले यसो छोयो त झरिसक्यो एउटा यो फुल कि।
Oh. Oh.
पछाडि गएर अलिकति मल लिएर आउनु पर्यो बेबी, त्यो हङ्सराजलाई चाहिँ माटोमा सार्नु पर्यो। यहाँनिर पनि फेरि कागती सार्नु पो, यहीँ सारिदिउँ त। कस्तो मिठो स्मेल बेबी, वाउ बेबी सुँघ त, ज्यास्मिन जस्तै छ। सुँघ सुँघ, कस्तो मिठो स्मेल छ। थाहा पायौ? राम्रो फुलेन त, यो त ठुलो हुन्छ नि बोट है। के नाम हो थाहा छ यसको? यो उसहरू गोदावरीहरू पनि अब काटिदियो भने अझ ठुल्ठुलो के अरे झुप्पो भएर आउँछ क्या है। एक थरी त फेरि यो फुलिराख्दो रहेछ, यो अहिले फेरि फुल्न थाल्यो यो।
Mimi, my bubble seat.
हजुर हो, go want to play now what? यो चाहिँ मल हो गाइज, गाईको मललाई चाहिँ यस्तो बनाएको, मैले चाहिँ यो युज गर्छु फुलहरूमा चाहिँ यो युज गर्छु, अनि तरकारीमा चाहिँ अर्को युज गर्छु। नचलाउ छोरी नचलाउ। This is not for baby है। त्यहाँनिर बबल्स लिएर हिँड। त्यहाँ सबै सफा गरेँ गाइज। अनि यो रोज जिरेनियमहरू सारेको थिएँ कि मैले, अनि सबै राम्रोसँग सराएको थियो। अनि यसरी सानो सानो गमलामा चाहिँ रिपोर्टिङ गरिदिएको।
यो चाहिँ व्हाइट कलरको हो, मसँग व्हाइट र पिङ्क मात्रै छ रोज जिरेनियम, अरू कलरको चाहिँ धेरै छ होइन। तर यतिखेर चाहिँ सबैमा झुसिन किरा लागेर कस्तो दुःख दिएको छ भने। ल यो दुइटा चाहिँ रोज जिरेनियम, यदि तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। 500 पर प्लान्ट चाहिँ होइन, म 400मा दिन्छु रे। मैले किनेर ल्याउँदा एउटालाई 1200 हालेर ल्याऊ। ल अब यसमा चाहिँ मैले यो कक फ्लावरको के सबै यो बेर्नाहरू जमाइदिएको थिएँ, यो हाइब्रिडवाला हुन् सब गमला मैले अहिले चाहिँ सबै यही सारिदिएको छु। फुल्दाखेरि साह्रै राम्रो देखिने रहेछ क्या, एकैचोटि फुल्छ नि त, त्यही भएर मैले धेरैवटा गमलामा चाहिँ अहिले यो कक फ्लावरै सारिदिएको छु होइन। खाली भएको गमलाहरूमा जरासहितै टक्क निकाल्यो अनि सारिदियो। आज वेदर पनि पानी पर्ला पर्ला जस्तो छ। सो यो माटोहरू अलरेडी रेडी भइसकेको माटो छ, मजाले पाकेर बसेको मल, यसमा टक्क रोपिदिएपछि भइहाल्छ। अब सबै पहिरो गयो। ल हेर्नु त, यो लस्कारै सबैमा मैले कक फ्लावरै रोपिदिएको छु। अब यहाँ एउटा भर्खरै के को बिरुवा देखिरहेको थिएँ, यो पनि फाल्दैन, कक फ्लावर रोप्ने हो आज फुर्सद पाएको दिनँ।
त्यो त राम्रो फलिरहेको छ।
अब यसको सिजन गयो नि, सिजन गयो, यसमा माटो धेरै छ। आज नै बाटोको काम गर्न आएन त।
त्यही त,
तर हामीले यहाँ टेबल बनाउनु पर्छ भनेको एकदम सही हो कि बेबी, किन भन नि यसरी काम गर्दाखेरि घोप्टी परेर काम गर्नु पर्छ।
मैले त अस्ति नै भने तिमी आफै पर्दैन।
सबैमा यो खासै चेन्ज गर्नु पर्दैन कि, मजाले मलहरू छ यसमा, धेरै भएको छैन माटो मिलाएर फुल रोपेको, सिजन गइहाल्यो अनि फुलको गोलो भइहाल्यो। अहिले यत्तिकै माटो यसो खाम खाम पारेर रोपिदिन्छु, अनि पछि चाहिँ फर्टिलाइजर दिनु पर्ला। यसरी बिउ आफैले जमाएपछि कति सजिलो,
Happy with the bubble.
कस्तो राम्रो भएर चाहिँ बिरुवा पनि पुरै हेल्थी के। मेरो त अहिले माथि कौसीमा नि पुरै यही कक फ्लावर, तल पनि पुरै कक फ्लावर, एनिवेयर कक फ्लावर। क्यामराम्यानले राम्रोसँग भिडियो खिचाएर आउनु पर्ने भने अहिले क्यामराम्यानले मेरो गाली खान्छन्। अन्त क्लब्स केही नलाई यत्तिकै दिइहाल्छ। छिटो छिटो सक्नुपर्ने छ यो, गर्नै नभ्याइने यो फुल रोप्ने भनेकै कति भइसक्यो खै त समय पाएको खै। त्यही माथि अलिअलि समय पाएको बेलामा कुन्टुले दिन्छ र एउटा यस्तो कमी फाले पनि सँगसँगै हो आफू, अनि केही गर्न दिन्न। बबल्स खेल्दै बसेछ, गफ गर न के भन्दो रहेछ।
बो, what are you doing?
I'm playing bubbles with Papa.
Make big bubbles.
Big bubbles.
मैले करेला रोपेको थिएँ,
Let's make big bubble.
अलिअलि
Big bubble.
यिनीहरूमा पानी हालिदिन्छु अलिअलि। हेर त किराले सबै यस्तो यो बर्खा लागेपछि त यो फुलमा एकदम धेरै किरा लाग्ने के। अनि यो चाहिँ मेरो व्हाइट कलरको जिरेनियम हो, रोज जिरेनियम। अनि यो चाहिँ मदर प्लान्ट हो, यसबाट मैले कटिङ गरेर 4-5 वटा निकालेको छु। पिङ्क चाहिँ माथि छ, भाँचिहाल्यो अहिले भर्खर, यसलाई पनि म हेरी गाडिदिन्छु। अनि यो मेरो लाउरे फुल चाहिँ यिनीहरू चाहिँ फुल्यो, यो चाहिँ नफुलिकन यो फाल्दै नै हुने भएछ।
यो चाहिँ चाउरे भएछ।
यो चाहिँ लास्ट इयरको रुट राखेको थिएँ मैले गानो, अनि त्यहीँबाट फुलेको यो चाहिँ यो अलिक डिफ्रेन्ट कलर निस्क्यो। यसमा पनि दुईवटा रोपेको थिएँ मैले, एउटा चाहिँ फुलेकै छैन अझ त्यो गमलामा। यसको पनि अब डेट एक्सपायर भइसक्यो। धेरै काम छ गाई गर्नुपर्ने, तर अब भ्याइँदैन। आज म यति हो, यहाँभन्दा बढी म यहाँ चढ्दिनँ। यसो यता पनि सबै सफा भयो, क्लिन एन्ड क्लिन टाइडी देखाइदेऊ त बेबी, एकदम सफा भयो। यहाँ गमलाहरू सर्लक्क राखेको थिएँ अनि माथिबाट पानी धेरै ठुलो पर्दा चाहिँ सबै यहाँ त्यो गमलामा पानी परेर पुरै गमलाको माटो जति बाहिर आउने भएको भएर यो गमलाहरू सबै यता सिफ्ट गरेको छ। अनि कुनै चाहिँ त्यो माथि राखेँ। अनि यस्तै यस्तै छ, सफा भयो, आनन्द भयो। मेरो भुइँया यस्तो भयो, मेरो यो पनि मरेछ गाइस। कुनै कुनै प्लान्ट त जति गरे नि हुँदैन, अनि मलाई दिक्क लाएर म छोडिदिन्छु कि त्यसो होस् भनेर। त्यो कामै छैन, गयो यसको पनि पैसा मात्रै। सो यही हो। अब गोदावरीको बिरुवाहरू रेडी भएको थियो, अब रोप्नु पर्ने थियो, तर आज मलाई अब सक्दिनँ म, यति भएपछि पुग्यो, आजलाई कोटा पुग्यो। हातमा यस्तै छ, अनुहार यस्तै छ, कपाल यस्तै छ, सबै तपाईँहरूलाई देखाइहालेँ। जुकिनी हार्भेस्ट गरियो। अनि आज घाम पनि लागेको छैन, शीतल छ नि त, त्यही भएर टिका टिका हाल्यो। अब माथि गएर म अनुहार गर्छु। So thank you so much for watching, see you all in next video. मेरो युट्युब च्यानल तपाईँहरू के अरे भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। So see you all in next time, till then take care, bye bye, lots of love and happy Saturday.
I made a bubble.
How many bubbles?